ब्याडम्यानलाई गाली दियो भने त्यो ऊ हिट भयो अरे के। अचम्म छ यार, मलाई गाली गरेर म हिट भयो भन्छन्। उहाँसँग मैले डायलग मेरो बोलेकै थिइनँ कि समात्न जानुपर्ने सर्ट थियो, उहाँ त पहिले नै बेहोस भइदियो। क्या यार के गरे तिमीले, यस्तो रिसले हेरेँ, के गरेँ नि, बेहोस भयो, मैले भुल गरेको र भने। पछि उसलाई पानी सानी छर्केर उसलाई जब होसमा आयो, 3-4 आइमाईहरू पोखराको हलमै बेहोस भएर एम्बुलेन्स बोलाएर उहाँहरूलाई लैजानु परेको छ। I want to represent Nepali actor in Hollywood, Oscar भनेर त्यो मेरो एउटा लक्ष्य छ, टार्गेट बनाएको छु। त्यो all busy with their mobile. मलाई त्यो जुम्रा खेलाइरहेको जस्तो लाग्छ यिनीहरू। हेलो हाई भयो, त्यसपछि खतम।
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्ते, ठुलो पर्दा टिभीमा स्वागत छ। जीवन पराजुली उपस्थित भएको छु आज एउटा विशेष कुराकानी लिएर। मैले धेरै के भन्नै पर्दैन, उहाँलाई हामीले अगाडि पाउँदा नै हामीले त्यो एउटा गर्वको महसुस गर्छौँ। नेपाली चलचित्र क्षेत्रमा मात्र नभएर उहाँले दुनियाँ सकिसक्नु भएको छ। सुनील थापा हुनुहुन्छ। उहाँको चलचित्र शेरबहादुर माघ 19मा आउँदैछ। यस विषयमा हामी कुराकानी गर्नेछौँ। साथसाथमा थोरै उहाँका निजी जीवनका केही कुराकानीहरू जो उहाँले पहिला उतार चढाव उहाँका जीवनका भोगिसक्नु भएको छ, धेरै कुराकानी गर्ने छैनौँ किनकि उहाँले आफ्नो आत्मकथा पनि छिट्टै ल्याउँदै हुनुहुन्छ। स्वागत छ ठुलो पर्दा टिभीमा सुनीलजी।
Thank you so much. र सम्पूर्ण ठुलो पर्दा टिभी हेरिराख्ने दर्शकहरूलाई यो जाडो महिनामा सुनील थापाको तातो तातो न्यानो न्यानो नमस्कार।
शेरबहादुरबाटै सुरु गरौँ। तपाईँ आफू अहिले आएर हिरो बन्नुभएको छ चलचित्रमा। जुन बेला हिरो बन्नुपर्ने त्यो बेलामा तपाईँ भिलेन बनेर आउनुभयो, राते काइँला बन्नुभयो, यस्तै धेरै रोलहरू गर्नुभयो होइन। यतिखेर आएर हिरो बन्नुभएको छ, यो के आवश्यकता हो? फेरि तपाईँ आफू निर्माण टिममा पनि आबद्ध, धेरै नजिक हुनुहुन्छ यो चलचित्रसँग।
वेल, टु बी अनेस्ट, यो मेरो फिल्मी जीवन यात्रामा 44 इयर्स भइसक्यो, 44 वर्ष भयो र यस्तो रोल पाउनु हिरोको कुरा होइन, एउटा कलाकारले मुख्य भूमिका खेल्नको लागि अफर आउनु नै एउटा ठुलो कुरा हो। म आफूलाई कहिले पनि हिरो भनेर म सोच्दैन पनि र सोच्नेवाला पनि छैन, किनकि आजभोलि मैले धेरै टाइटल रोलवाला फिल्महरू पाइरहेको छु अनि लकिली त्यसलाई म हिरो भन्दैन, एउटा एज अ त्यो सब्जेक्टमा I'm playing the central character, so that is important. As a कलाकार मेरो लागि त यो शेरबहादुर भनेको मलाई जहाँसम्म लाग्छ it's film release भइसकेपछि दर्शकहरूको लागि र मेरो लागि एउटा माइलस्टोन हुनेछ जस्तो मैले फिल गरेको छु।
माघ 19मा रिलिज हुँदैछ। यो माघ 19लाई अलिकति त्यो नेपाली इतिहास, जुन नेपालको चाहिँ राजनैतिक इतिहासमा अलिकति कालो दिनका रूपमा लिइन्छ होइन, यही मिति रोज्नु भएको छ। संयोग पनि तत्कालीन राजा ज्ञानेन्द्रले मन्त्री परिषद आफ्नो हातमा लिएर शेरबहादुर देउवालाई नै बर्खास्त गरेको दिन, यतिखेर शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुहुन्छ र माघ 19 नै शेरबहादुर नामको चलचित्र नै रोज्नु भएको छ। के यस्तो के तालमेल छ यहाँ?
वेल, टु बी अनेस्ट, यसलाई भन्छन् कोइन्सिडेन्स, यो एकदमै नसोचेको कुरा। हामीले what is माघ 19 होइन कि तपाईँहरूलाई थाहै होला, आजभोलि निर्माताहरूले फिल्म बनाउनलाई उहाँहरूलाई जति इजी भएको छ, रिलिज गर्नलाई त्यति नै गाह्रो भएको छ। लकिली यो माघ 19को डेट हाम्रो निर्माताले पाउनुभयो। अनि पछि जब कुराहरू बुझ्दै गएपछि यो तपाईँले जुन भन्नुभयो राजनीतिको हिसाबले, अब तपाईँलाई थाहा छ नयाँ सरकार पनि बन्नेवाला छ, के थाहा नयाँ माघ 19मा नयाँ सरकार बन्छ कि, मतलब नयाँ सरकार इन the sense प्रधानमन्त्रीको घोषणा हुन्छ कि।
बनि पो सक्छ कि? बनि पो सक्छ, हुन्छ कि?
अनि म चाहन्छु त्यो भइदियो भने एउटा माघ 19 को जुन एउटा सानो के भन्छन् कालो दिन सेतो दिनमा भन्दैन, जुन एउटा भनौँ न त्यो दिन ऐतिहासिक दिन छ, त्यही हिसाबले I think Sher Bahadur पनि माघ 19मा रिलिज भएको थियो, दामी छ है भनेर सुन्न पाउन भविष्यमा।
सेतो दिन बन्नेछ भनेपछि हामीलाई पनि त्यो अपेक्षा छ माघ 19लाई सत्ता त्यो लिप्त हुँदाखेरि राजा तत्कालीन आफूले चाहिँ मन्त्री परिषद हातमा लिएको दिन भनेर हामीले कालो दिन होइन कि शेरबहादुर चलेको दिन भनेर सम्झिन पाऊँ, हामीले त्यो अपेक्षा पनि गरेका छौँ। तपाईँ यो कुरामा कतिको विश्वस्त हुनुहुन्छ? यसका आधारहरू के के छ?
वेल, मेरो लागि त म अहिलेसम्म मेरोमा नेगेटिभिटी छैन, फिल्ममा मात्रै नेगेटिभ क्यारेक्टरहरू खेली आइरहेको थिएँ।
I am a very positive man, I am full of positive energy र मलाई जहाँसम्म लाग्छ सबै पनि सबै everybody, all human beings, they have to be positive. Tension लिनु हुँदैन। यदि आफूमाथि के टेन्सन छ भने त्यो देखाउनु हुँदैन। त्यसरी नै अगाडि हाँसी हाँसी जीवन बढायो भने I think the whole country will be very happy.
एकैछिनमा आउनेछु म शेरबहादुरको कुरामा। तपाईँले अहिले भर्खरै जुन कुरा गर्नुभयो, तपाईँ व्यक्ति जस्तो हुनुहुन्छ रियल लाइफमा चाहिँ तपाईँ त्यति नेगेटिभ देखिनुभयो। लगभग 44-45 वर्षको यो अभिनय यात्रामा अहिले आएर तपाईँ एउटा फरक भूमिकामा देखिन लाग्दै हुनुहुन्छ होइन। यो बिचमा तपाईँलाई देखेर रिसाउने मान्छेहरू, रिस उठ्ने मान्छेहरू, यो त साँच्चै गुन्डा होला, भिलेन होला भनेर ढुङ्गा हान्ने मान्छेहरू पनि आए होइन। त्यतिखेर तपाईँलाई कस्तो लाग्थ्यो कि म के गर्दैछु भन्ने लाग्दैन थियो?
सबभन्दा खुसीको कुरा के हो भने जुन क्यारेक्टर मैले खेल्थेँ त्यसको लागि मैले साबासी पाउनु भनेकै त्यो गाली खानु कस्तो विडम्बना एउटा कलाकारको लागि। बिङ अ ब्याडम्यान, अब यी कस्तो घिनलाग्दो मान्छे, अब यी गुन्डा आयो यो आयो भन्थ्यो। र मेरो साथीहरूले अब दाइ तपाईँ त कस्तो हिट भएको है, तपाईँले त मान्छेहरू हेरेर नै डराउँछन्, तर्सिन्छन्। मैले भने that's my bad luck because they don't know I'm a very positive man भनेर।
तपाईँलाई कुनै बेलामा त्यस्तो कुराहरू आउँदाखेरि होइन, कहिले पनि तपाईँ त्यस्तो खुट्टा कमाउनु भएन? त्यो जुन नेगेटिभ कमेन्टहरू आउँथ्यो नि, यो त यस्तो मान्छे होइन, मान्छेलाई मार्छ, यस्तो गर्छ, उस्तो गर्छ, अब रियल सोच्थ्यो नि त मान्छेले त्यो बेलामा, ढुङ्गासम्म हानेका घटनाहरू छन् भन्दाखेरि तपाईँलाई कहिलेकाहीँ खुट्टा कमाएर होइन म चाहिँ पोजिटिभ रोलमा जान्छु भन्ने त्यस्तो कुनै दिन आएन फिल?
होइन, यसो एज अ कलाकार you have to be ready whether you playing a bad man or a good man. अब सडनली राते काइला भनेर एउटा ब्याडम्यान नेपाली इन्डस्ट्रीमा जन्मियो। मेरो लागि सुनील थापाभन्दा पनि बढी मलाई सबैले राते काइला भनेर चिन्छन् अझै पनि, आज पनि।
आज पनि
बिचमा मैले एउटा हाम्रो ध्रुवसु भान्जाको लागि मेरी बासे पनि खेलेँ, त्यसबाट मेरो नाम फेरि बन्डाडे मामा शेरसिंह भयो होइन।
मेरी भाषामा भण्डारे मामा।
अब यो मेरीकम खेलेँ, मेरीकममा म गुरुको रोल खेलेँ। गुरुको रोल खेलेपछि एभ्री वान स्टार्टेड मलाई हेर्ने उहाँहरूको त्यो दृष्टिकोण नै फरक भइसक्यो, ए बुढो राम्रो छ है कलाकार भनेर। अब शेरबहादुरमा पनि मलाई जहाँसम्म लाग्छ it's a suspense thriller, मलाई हेर्ने बित्तिकै वाउ भनेर भन्छन् कि मलाई त वाउ नै लागेको छ मैले यसमा जुन काम गरेको छु।
तपाईँलाई त्यस्तो कुनै घटना याद छ गएको जीवनमा जो चलचित्र यात्रा भयो तपाईँको, 2 दशक लामो चलचित्र यात्रा भयो, यो एकदमै सोच्न पनि एकदमै मुस्किल पर्छ हामीलाई, कसरी यत्रो समय बित्यो भनेर होइन। तपाईँ त्यो भोगेर आउनु भएको छ। त्यो बिचमा तपाईँले आफूलाई एकदमै के चिन्तित हुन्छ नि आफ्नो करियरबाट, चलचित्रबाट, म के गर्दैछु, कहाँ जाँदैछु, त्यस्तो कुनै दिन फिल भयो तपाईँलाई यो क्षेत्रबाट नै?
होइन, यो टु बी अनेस्ट हाम्रो फिल्म इन्डस्ट्रीको मेरो जुन यात्रा, यो मेरो जुन फिल्म इन्डस्ट्री छ, यो मेरो जुन प्रोफेसन छ, मैले जहिले पनि यो प्रोफेसनलाई मैले पशुपतिनाथको मन्दिर सम्झेर नै अगाडि बढेँ। नेगेटिभ सोच कहिले भएन, आएन पनि। अनि मान्छेहरूले मलाई भनेन अघि न, मेरो विडम्बना होइन यो, तर एज अ एक्टरको लागि के हो भने ब्याडम्यानलाई गाली दियो भने त्यो ऊ हिट भयो अरे के, अचम्म छ यार मलाई गाली गरेर म हिट भयो भन्छन्। तर it's part and parcel of our journey as an actor. अब आजभोलि म खेलिरहेको छु, अहिले दुई तिनवटा फिल्म फेरि मेरो ब्याडम्यानको क्यारेक्टर आइरहेछ, तर मैले त्यो ब्याडम्यानलाई I'm trying to change it into a comedian style, मान्छेहरू हाँस्छन् पनि तर गाली पनि गर्छन्। So I'm trying to get that style now.
कसरी त्यस्तो हुन सकिन्छ कि यस्तो साधारण मान्छे, यति पोजिटिभ कुरा गर्ने मान्छे, यति पोजिटिभ मान्छे होइन, समग्रमा कुराकानी गर्दाखेरि सुनील थापालाई एउटा सकारात्मक पाटो को रूपमा मात्रै लिइन्छ, जसरी हामीले कुराकानी गरिरहेको छौँ बाहिर भेट्दा। जब तपाईँ पर्दामा देखिनुहुन्छ तपाईँ पुरै ब्याडम्यान हुनुहुन्छ होइन, आफूलाई यो ढाल्नलाई मुस्किल पर्दैन? कसरी यस्तो हुन्छ?
होइन, I enjoy it. आज पनि यदि मलाई पर्दामा कोहीले, मेरो दर्शकहरूले, मेरो साथी दर्शकहरूले हेर्छन्, उहाँहरूले सुनील थापा आयो भन्दैन, उहाँहरूले ए यो गुन्डा आएछ यार, फेरि गुन्डा आयो मोरो, के गर्छ अब यसले भनेर त्यो एउटा सोचै सबैको दिमागमा भइसकेको छ। अनि I think that is plus point for me. उहाँहरूको मायाले उहाँहरूले यस्तो गरेको थियो। उहाँहरूसँग गाली दिनु भनेको उहाँहरूले मनभित्रीबाट कि डराएर होइन कि ऊ त्यो घिनलाग्दो मान्छे फेरि आयो गुन्डा, अब जसमा पनि म ब्याटम्यान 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 भएर खेलिरहेको थिएँ। तर अघि नै भने जस्तै मेरो लागि तारिफ हो रे त्यो कुरा।
कुनै दिन त्यस्तो मासमा तपाईँ जाँदा होइन, देखिँदा मान्छे डराएको त्यस्तो तपाईँलाई कुनै याद छ तपाईँलाई देखेर?
मान्छे किन, म एउटा फिल्म मलाई याद छ, भाउजू भन्ने फिल्म सुटिङ गरिरहेको थिएँ, त्यसमा पूजा चन्दसँग एक्टिङ गर्नु थियो। उहाँसँग मैले डायलग मेरो बोलेकै थिइनँ कि समात्न जानुपर्ने सर्ट थियो, उहाँ त पहिले नै बेहोस भइदियो। अनि डाइरेक्टर ल्याएर राजेन्द्र सलभ डाइरेक्टर साहब हुनुहुन्थ्यो, अनि क्या यार के गरे तिमीले, यस्तो रिसले हेरेँ, के गरेँ नि बेहोस भयो, मैले भुल गरेको र भने। पछि उसलाई पानी सानी छर्केर उसलाई जब होसमा आयो भने फेरि मलाई हेरेर तर्सेछु, के भयो बाबु नानु, के होइन मैले एक्टिङ मात्रै गरेको हो भनेर मलाई सम्झाएको, हाँसी हाँसी फेरि हामीले सुटिङ गऱ्यौँ। अब दर्शक त डेफिनेटली अब चिनाउने बेलामा मैले सुनेको थिएँ सुरु सुरुमा सेकेन्ड रिलमै 3-4 आइमाईहरू पोखराको हलमै बेहोस भएर एम्बुलेन्स बोलाएर उहाँहरूलाई लैजानु परेको थियो त्यो डरहरूले। I mean real लाइफमा पिपल गिभ मी गाली, लुकी लुकी गुन्डाहरू यतो भन्छन्, फेरि जब म हाँस्छु नमस्ते गर्छु कुरा गर्छु अनि they become औरे यो त होइन रहेछ भनेर त्यो फिल हुन्छ।
त्यो आज कतिको आजकल हुन्छ नि, हिजो आज पनि तपाईँ बाहिर निस्कनुहुन्छ र कलेज फिल्म कलेज पनि चलाइरहनु भएको छ होइन, तपाईँ मानिसहरूसँग त्यति नजिक घुलमिल हुनुहुन्छ आज पनि होइन? आजकल पनि त्यो पुरानै भाइब्स के हुन्छ नि त्यतिखेरको राते काइँलाको बेलाको त आउँछ।
अहिले त्यो के हो थाहा भएन, आजभोलि टिभीमा सायद सिमेन्ट बेचेकोले अर्घाखाँची सिमेन्ट बेचिरहेको छु त्यो कारणले होला सबैले मलाई मन पराइरहेको छ। मेरी कमपछि एभ्री वान मैले भनिनँ उहाँहरूको नजर नै मेरो तर्फ जुन एउटा नेगेटिभ मतलब क्यारेक्टरको बारेमा जुन मैले खेलिरहेको हुन्थेँ अहिले एकदमै पोजिटिभ भाइब्सहरू आउँछ एन्ड I'm happy कि मैले यो क्यारी अन गरिरहेको छु।
तपाईँले मेरी कोमबाट एउटा बलिउडमा सफलता पाउनुभयो, एउटा अन्तर्राष्ट्रिय रूपमा चर्चामा आउनुभयो। त्योभन्दा धेरै पहिला पनि केही बलिउड हिन्दी फिल्महरू तपाईँले गर्नुभएको थियो, त्यति धेरै तपाईँले पनि बाहिर ल्याउन चाहनु भएन, किन मेरी कोमलाई नै प्राथमिकता दिनुभयो? त्यस अगाडि पनि गर्नुभएको थियो नि केही चलचित्रहरू,
वेल त्यो चलचित्रहरू अहिलेसम्मको बलिउडमा भोजपुरी मैले दुईवटा गरेँ, अर्को एउटा यो मार्च 13देखि स्टार्ट भइरहेको छ, त्यसमा ब्याटम्यानको रोल खेल्दैछु।
अझ अहिले त भोजपुरी पनि एउटा गर्नुभयो होइन
भोजपुरीमा मैले टाइटल रोल खेलेँ सरकार राज भनेर। अनि मैले त मेरो दर्शकहरूलाई बाबु please go and see Nepali movies, हाम्रो मनभित्र नेपाली चलचित्र नेपाली फिल्म नै हेर्नुहोस्, हिन्दी फिल्म हेर्नुहोस् भने 3 हप्तापछि टिभीमा आइहाल्छ नि होइन, मैले भन्छु त्यो।
भन्नुहुन्छ अहिले पनि,
किनभने ए बाबा हामीले मेहनत गरेको फिल्म र सँगसँगै त्यो करोडौँ आइसीमा बनेको फिल्मसँग हामी जुधिरहेको छौँ, तर हाम्रो अहिले सक्सेस भइरहेको छ। नेपाली इन्डस्ट्री अहिले एकदम मलाई त लाग्छ 19-20 भइसकेको छु, 19.5-20 भइसकेको छु बलिउडसँग मेकिङमा। यति हो कि तिनीहरूको मार्केट ठुलो छ होइन, हाम्रो रेसियो बराबर छ, हाम्रो बरु अहिले जितिरहेको छ जस्तो मलाई लाग्छ।
तर पनि रेसियो बराबरै छ चल्ने रेसियो। अब तपाईँको अघि मैले भनिसकेँ, तपाईँको पुस्तक आउँदैछ, त्यसमा हामी तपाईँको बारेमा डिटेल कुरा जाउँला। धेरै कुराहरू छन् जो कुरा हामीलाई त धेरै थाहा छैन, त तपाईँले नै खुलाउनु होला। म त्यति धेरै डिप पनि जान चाहिनँ, तर एउटा मैले यो मौकामा शेरबहादुरको चलचित्रको बारेमा कुराकानी गर्ने मौकामा एउटा म सोधिहाल्छु तपाईँसँग। यस अगाडि मैले कुनै पनि कुराकानी गर्ने मौका पाएको थिइनँ, त्यो जुरेको पनि थिएन, यतिखेर मैले त्यो समयलाई उपयोग गरिहाल्छु। तपाईँ 45-45 वर्ष अगाडि मुम्बईमा स्ट्रगल गर्नुभयो, फोटोग्राफीदेखि लिएर फुटबल खेलाडीसम्म भन्नुभयो होइन, त्यसरी उहाँ स्ट्रगल गरेर तपाईँ नेपाल आउनुभयो। त्यतिखेर मुम्बई नेपालको चलचित्रको अवस्था के थियो? विस्तृत त हामी पुस्तकमा पढौँला, तपाईँले कम्पेयर गर्नुहोला, तर अहिले छोटकरीमा भन्दाखेरि।
वेल नेपाली फिल्म 4 वर्षमा एउटा बन्थ्यो,
9 महिना चल्थ्यो।
त्यसपछि एक महिनामा 4वटा फिल्म बन्न, एक वर्षमा 4वटा फिल्म बन्न थाल्यो। त्यो 4वटाको 8वटा भयो, 12वटा भयो, 15वटा भयो। अनि कस्तो हुन्छ भने मलाई सुरुदेखि थाहा थियो, मेरो एउटा मात्रै लक्ष्य थियो, सबैलाई थाहा छ, I want to represent Nepali actor in Hollywood, Oscar भनेर।
त्यो मेरो एउटा लक्ष्य छ, टार्गेट बनाएको छु। अनि त्यो मैले कहिले पनि बलिउडको एक्टर र बलिउडको मैले अब काम गरेँ, कमल हासनसँग गरेँ, राज बब्बरसँग गरेँ, स्मिता पाटिलसँग काम गरेँ, देव आनन्दसँग काम गरेँ। र I am a very simple man. And आज म मेरो नेपाली कलाकारहरू मलाई जहाँसम्म लाग्छ बलिउडको एक्टरभन्दा त हाम्रो कलाकारहरू धेरै माथि छ। अनि I enjoy and I'm sure अहिले नेपाली मार्केटले बिस्तारै बिस्तारै फेस्टिभलहरूमा पनि जित्न थालेको छु केही केही अवार्ड्सहरू। अब यो शेरबहादुर त अफकोर्स राम्रो फिल्म बनेको छ, तर मेरो अर्को फिल्म एउटा जुन बनाएको छु मैले 7.5, त्यो पनि रिलिजको लागि रेडी छ, फागुन 11मा छ। सो मै नेपाली फिल्म अडियन्स हाम्रो नेपालीहरू मात्र होइन कि फरेनर्सहरूले पनि हेर्ने एउटा हामीले त्यो भइरहेको छ। हेरौँ, जुन अहिले बलिउडबाट पनि नेपाली एक्टर्सहरूलाई बोलाउन थालिसक्यो for acting, so not because मैले गरेर हो, तर तिनीहरूले थाहा भयो कि ए नेपालमा पनि राम्रो एक्टर्सहरू छन् है भनेर।
नेपालमा पनि छन्।
मैले सुने दुई तिनवटा हिरोइनहरूले मेन रोल पाइसकेको छ। अब तिनीहरूको बलिउडको स्टाइल के छ भने उहाँहरूले पब्लिसिटी नै गर्नुहुन्न, फिल्म सुटिङको बारेमा गर्दैन, एक रिलिजको 1-2 महिना अगाडि मात्रै उहाँहरूको पुरा पब्लिसिटी स्टार्ट हुन्छ। अब त्यो किन गर्छन् तिनीहरूले मैले कुरै बुझेन। अब जस्तो हामी त यहाँ नेपालमा मुहुर्तदेखि लिएर सुटिङ रिपोर्टदेखि लिएर सबै गर्छौँ।
एग्रिमेन्ट गरेदेखि लिएर सुरु गर्छौँ।